काराङ्गासी घुम्न जाने प्रोग्राम बनाएको छु। मेरो बेस्ट फ्रेन्ड हो क्या ऊ चाहिँ, त्यही भएर। मौसम चाहिँ क्लियर छ होइन साथीहरू, राम्रो राम्रो केटीहरू छ होइन। हेलो हेलो। यहाँमा चाहिँ टोइलेट चाहिँ यस्तो दामी खालको हुन्छ क्या, सिस्टम दामी खालको होइन। हेलो साथीहरू, फेरि पनि मैले एउटा भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ के को बारेमा हुनेछ भने साथीहरू होइन, म चाहिँ एउटा श्रीलङ्कन साथीसँग चाहिँ घुम्न गइरहेको छु। आज चाहिँ विशेष गरी सबैजनाको छुट्टी छ, त्यही भएको कारणले आज रोमानियामा चाहिँ हाम्रो नेपालीमा भन्नुपर्दाखेरि अन्डा डे, अन्डा डे भन्ने त्यो अन्डा डे हो होइन। त्यही भएको कारणले सबैजनाको छुट्टी भएको कारणले चाहिँ हामी काराङ्गासी घुम्न जाने प्रोग्राम बनाएको छु। त्यो साथीको चाहिँ यहीँ कार किनेको छ। हामी दुईजनै कारमा घुम्न जाने प्रोग्राम बनाएर चाहिँ त्यो साथी चाहिँ हामी काम गर्ने लोकेसन त्यहीँ छेउमै कार लिएर आइबसेको छ। त्यही भएर म रुमदेखि हिँडेको साथीहरू, के कस्तो हुन्छ र काराङ्गासी के कस्तो कस्तो छ त भनेर तपाईँहरूलाई पुरा भिडियो देखाउने छु। भिडियोलाई हेर्दै गर्नुहोला। Let's go. Finally guys, हामी चाहिँ भेट भइसकेको छ होइन। हामी चाहिँ काराङ्गासतर्फ लागिसक्यौँ। हाम्रो श्रीलङ्कन फ्रेन्ड चाहिँ ऊ नै हो होइन।
Hello, hello.
How are you, bro?
I'm good, bro. How are you?
Good.
Yes.
यस्तो अवस्था छ आजको स्थिति चाहिँ। पुरै बोरिङ भएर हामी चाहिँ रुमबाट काराङ्गासी घुम्नका लागि गइरहेको छु। अब पुरा भिडियो हामी काराङ्गासी अथवा ओभर साइड पुग्ने टाइममा देखाउने छु। भिडियोलाई हेर्दै गर्नुहोला।
In 400 meters, turn right onto Strada Vintila Mihailescu.
Hello, हामी चाहिँ काराङ्गास आइसकेको छु होइन। यस्तो ब्युटिफुल एरिया छ, पुरै समर लागेर चाहिँ हरियाली भइरहेको छ होइन। हामी चाहिँ गाडी यहाँ राखेर चाहिँ माथि यसो फोटोसोटो खिच्नका लागि जाँदैछु। साथीहरू, हेर्दै गर्नुहोस्। काराङ्गासी भन्ने एरिया चाहिँ यस्तो छ होइन, हरियाली नै छ। अब हरियाली हुँदैछ, भर्खर समरको स्टार्टिङ हुँदैछ होइन। त्यो माथि चाहिँ हो फोटोसोटो खिच्ने यताउता, अब मान्छे भाइरल हुने भनेको यो माथितिर हो होइन। त्यही भएर हामी यहाँ गाडी राखेर चाहिँ जाँदैछु। साथीहरू, हेर्दै गर्नुहोला। हेलो, हामी चाहिँ काराङ्गासी आइसक्यो होइन ब्रो? न त?
Yes, oh,
Yes.
Karangas, Karangas.
How are you feeling, bro?
I'm good feeling.
Good, Good, enjoy, no?
The good vibes. Very nice in Romania.
Romania foarte, foarte bine. पुरै समर लागे सँगसँगै पुरै हरियाली भइरहेको छ। यहाँ हाम्रो कम्पनीको चाहिँ मेरो बेस्ट फ्रेन्ड हो क्या ऊ चाहिँ, त्यही भएर घुम्न आएको आज।
This is my good friend.
ऊ पनि घुम्न आएको, ऊ पनि बोरिङ भएर बसिरहेको छ रुममा। म पनि टक्क अब न डेलिभरी गर्दाखेरि अर्डर आएन, त्यही भएर बोरिङ भएर बसेको थियो। त्यही बेला चाहिँ उसँग नै कार भएको हुनाले चाहिँ हामी चाहिँ टक्क काराङ्गासी घुम्ने आउने प्रोग्राम बनाएको। अब माथि गएर देखाउने छु, हेर्दै जानु होला साथीहरू होइन।
Yellow diamonds in the light, and we're standing side by side as your shadow
First time? I came before delivery time.
What it takes to come
Yeah. With the electric bike before. I was take for the rent. Yeah, that scooter.
Just can't deny.
That's You say it's red carpet, no?
Red carpet. यस्तो छ साथीहरू होइन, काराङ्गासी भन्ने ठाउँ चाहिँ पुरै नेपाली दाजुभाइहरू आएर, पुरै अब नेपालीहरू जुनसुकै अब एसियन कन्ट्रीहरूको मान्छेहरू चाहिँ आएर चाहिँ यहाँ फोटो खिच्ने गर्छन्। त्यही हो, कार्पेटमा बसेर होइन। यहाँ छ यस्तो पोखरी जस्तै, पोखराको फेवा ताल छ होइन। यहाँ चाहिँ यहाँ पौडी खेलिरहेको छ परिवारहरू। आज चाहिँ पुरै सबैजनाको बिदा भएको हुनाले चाहिँ पुरै यहाँतिर खेलिरहेको छ साथीहरू। Beautiful, no?
Yeah, very I don't know here actually.
You don't know?
No, I don't know.
You never came, no?
No, I never.
I came before alone here with this scooter.
Really?
Yeah. Yeah, यस्तै छ साथीहरू होइन, काराङ्गासी चाहिँ। तपाईँहरू पनि आउनु होला, कहिले आउनुभएको छैन भने यसो आएर फोटोसोटो खिच्नु होला, भाइब गर्नु होला। यो एरिया चाहिँ पुरै धेरै राम्रो भएको हुनाले चाहिँ अहिले समर टाइम भएको हुनाले हरियालीले गर्दाखेरि धेरै राम्रो देखिरहेको छ होइन। विन्टरको टाइममा चाहिँ खासै पुरै सुक्खा देखिन्छ हरियाली चाहिँ देखिँदैन, तर पनि ठिकै छ। यो एरियामा आएर सबैजनाले फोटोसोटो खिच्ने गर्छ। हेलो हेलो गाइज, हामी चाहिँ फोटोसोटो खिचेर होइन, भिडियो सिडियो बनाएर रिल्याक्स गरिरहेको छु होइन। यस्तै छ रोमानियाको हालखबर होइन। मजाले घाम लागिरहेछ, मौसम पनि राम्रो छ होइन, फोटोसोटो पनि राम्रो नै आउँछ होइन। केटीहरू चाहिँ भेटेन एउटा पनि यहाँ, नेपाली केटीहरू चाहिँ, रोमानियन केटीहरू पनि त्यति धेरै छैन। केटै केटाहरू, अब पुरै केटै केटाहरू आएर फोटो खिचिरहेको छ। केटीहरू चाहिँ खै कता गए थाहा भएन, स्यालले लग्यो कि क्या हो, स्यालले लग्यो कि क्या हो? Huh? Girls, everybody girls take that, I don't know English how is.
Which one?
What that maybe.
Girls?
In Nepal, they स्याउरो but स्याउरो but स्याउरो but. I don't know. Yeah, what, how to I don't know. सबै केटीहरू चाहिँ होइन स्यालले लगे जस्तो छ यहाँ रोमानियामा चाहिँ, एउटै केटीहरू पनि देखेन। यहाँ चाहिँ पुरै केटै केटाहरू छ। जस अहिलेको मौसम चाहिँ फोटो खिच्नको लागि चाहिँ पर्फेक्ट छ साथीहरू होइन। तपाईँहरू पनि आएर टक्क फोटोसोटो लिनु होला काराङ्गासी भन्ने ठाउँमा होइन, नेपालको नेपालको अरे फेरि रोमानियाको काराङ्गासी, सेक्टर 1मा रहेको काराङ्गासीमा आएर चाहिँ तपाईँहरू पनि फोटो लिनु होला। तपाईँहरूले देख्नु त देख्नुभएको होला, अब टिकटकतिर हालेको पनि तपाईँहरू पनि आउनुभएको होला। समरको टाइममा चाहिँ पर्फेक्ट भ्यू देख्ने भएको कारणले चाहिँ तपाईँहरू पनि आएर यसो भिजिट गरिदिनु हुन अनुरोध गर्छु होइन। तपाईँहरू अब कति काम काम मात्रै गरेर बस्नुहुन्छ होइन, कहिलेकाहीँ माइन्ड फ्रेस गर्नुको लागि यस्तोतिर आयो भने माइन्ड फ्रेस पनि हुन्छ, अब बोरिङ पनि त्यति फिल हुँदैन। तपाईँहरू रुममा मात्रै बसिराख्दाखेरि, अब मोबाइल मात्रै खेलाइराख्दाखेरि पनि तपाईँहरूको माइन्डमा अब अर्कै खालको स्वभावहरू घुस्ने कारण, मुख्य कारण भने नि त्यही हो कि बाहिरतिर निस्केर यसो चिसो हावाहरू खाने हिँडडुल गर्ने गऱ्यो भने अब लाइफको पारा नै भिन्दै स्टाइल हुन्छ क्या। त्यही भएर साथीहरू, त्यही भएको कारणले।
Bro, you enjoy this? You like this weather?
It's good.
Head toward Calea Crangasi.
Tour and photo. Enjoy, yeah, relax mind. For the mind also good, no? It's little bit cold, little bit it's good, no? That's why everybody need to come for the visit. This place is good, beautiful. त्यही भएर साथीहरू यस्तै रमाइलो भइरहेको छ। यही हो काराङ्गासी भन्ने चाहिँ। अब भरे अन्तिम घर जाने टाइममा तपाईँहरूलाई देखाउने नै छु भिडियोहरू, हेर्दै गर्नु होला। हस् त, धन्यवाद। एकदम अहिले चाहिँ हरियाली भएको कारणले गर्दाखेरि दामी देखिरहेको छ। हेलो साथीहरू, पुरै नेपाली साथीहरू यहाँतिर बसिरहेको छ, फोटो खिचेर रिल्याक्स गरिरहेको छ।
यहाँ आएर फुल लिएर जानलाई स्वागत छ काराङ्गासीमा। फाइनली गाइज, हामी चाहिँ पुरै running गरेर नि इन्जोय गरिरहेको छु पार्कतिर होइन।
Bro, you enjoy the park.
यहाँतिर चाहिँ पार्कमा चाहिँ पुरै फुलसुल रोपेर यार दामी बनाएको छ के।
Wow.
हाम्रो नेपालमा पनि यस्तै हुनु पऱ्यो क्या, कहिले हुने हो अब हाम्रो नेपाली होइन यस्तो स्वच्छ रमणीय वातावरण भएको होइन।
Yeah, I think you have to take photo me from this place.
हेर ल हेर, यहाँ यस्तो फुलसुल रोपेको छ होइन, रमाइलो छ क्या।
It's very nice, you know.
त्यो माथि झिल भइहाल्यो, झिलभन्दा मुनि पोखरी भइहाल्यो। यहाँ चाहिँ पुरै यस्तो फुलसुल राखेको रहेछ क्या, फुलसुल रोपेर होइन। पछि अब समर लगाइसकेपछि यो गेटमा पनि पुरै फुलै फुल आउनेछ। ल नेपालमा पनि यो सिस्टम हुन जरुरी छ साथीहरू होइन। यस्तो छ होइन। यहाँतिर football प्लेयरहरू छ होइन।
Nepali volleyball, no?
Yeah maybe yeah volleyball, yeah Nepali people, maybe Nepali people all.
Yeah. Too much Nepal people now.
Yeah big no park,
Yeah, it's big park. That's what I say.
it's good. धेरै रमाइलो छ यो ठाउँ चाहिँ होइन। समरको टाइममा चाहिँ तपाईँहरू घुम्न आउँदा ठिक हो। यस्तै यस्तै छ हाम्रो आजको घुमाइ चाहिँ यस्तै भइरहेको छ होइन, रमाइलो नै छ। यहाँ बच्चाहरूको लागि बलहरू छन्।
We can buy some if you want.
यो गाइज होइन, हामी चाहिँ अब भिडियोलाई अन्तिम गर्दैछौँ। यस्तै हो होइन, काराङ्गास एरिया भनेको चाहिँ पुरै पोखरीमा पानी पनि फुल नै छ अहिले होइन। यस्तै हो। यी यताको मान्छेहरू हेर्नु भएदेखि चाहिँ राम्री राम्री केटीहरू छ होइन। यस्तै छ पुरै। यहाँ चाहिँ फेरि रोमानियाको अरू देशकोतिरको भन्दा पनि नेपालीहरू बेसी छ क्या यता यस्तो अवस्थामा। पुरै नेपाली नै नेपाली है यता पुरै यस्तो छ। तर आजको मौसम चाहिँ एकदम सफा छ होइन, त्यही भएर चाहिँ ठिकै छ। यस्तै अवस्था छ। ससा नेपाली नै बेसी छन् होइन। यहाँतिर हेरौँ भने पुरै नेपाली नेपाली छ है, पुरै नेपाली नेपाली हो। रोमानिया पुरै नेपालीले खाइसक्यो होइन। यताको सिन राम्रो छ। आजको भिडियो चाहिँ यस्तै यस्तै भइरहेको छ होइन। आजको घुमाउ चाहिँ यस्तै भयो। आजको मौसम, अब मौसमले पनि साथ दियो घुम्न आउँदाखेरिको होइन।
See there. You can go there. See there.
अब माथिको भिडियो चाहिँ यतिमै अन्तिम होला साथीहरू होइन। भिडियोलाई हेर्दै गर्नु होला। अब हामी घर गएर चाहिँ पुरै सानोतिनो पार्टी गर्नेछु, त्यो पनि तपाईँहरूलाई देखाउने छु होइन। भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। नेपाली नै नेपाली बेसी छ यहाँ चाहिँ होइन, पुरै नेपाली नै नेपाली छ। यहाँमा चाहिँ टोइलेट चाहिँ यस्तो दामी खालको हुन्छ क्या, सिस्टम राम्रो खालको होइन,
Somebody there?
यस्तो हुन्छ। त्यहाँ क्लिक गरेँ अनि मान्छे छ भने चाहिँ रातो देखाउँछ, अब छैन भने चाहिँ पहेँलो देखाउँछ। पहेँलो देखायो भने चाहिँ हामीले क्लिक गरेर अनि हरियो देखाइसकेपछि अनि हामी भित्र छिर्न पर्ने हुन्छ होइन। यस्तो छ क्या, तिनवटा टोइलेट छ, पुरै अटोमेटिक आफै क्लिन हुन्छ।
अटोमेटिक आफै ढोका खोलिने यस्तो स्टाइलको छ कि।
Press that one. Press.
ठिक छ यो। ल साथीहरू, हामी चाहिँ कारङ्गासीबाट घर लागिसकेको छु होइन। रिल्याक्स पारमा होइन, झकास रमाइलो भइरहेको छ होइन पुरै। आजको भ्यू चाहिँ यस्तो दामी छ होइन साथीहरू। तपाईँहरू पनि अब कति कति काम मात्रै गर्नुहुन्छ कि, यसो आएर घुमघाम गरेर जानु होइन, माइन्ड फ्रेस पनि हुन्छ भन्न चाहन्छु होइन। अब हामी चाहिँ टक्क रुममा गएर चाहिँ थोरै पार्टी जस्तो हानेको छु, हान्नेछु। तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यस्तो यस्तो इन्फर्मेसन, रोमानियाको इन्फर्मेसन कस्तो जानकारीहरूको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राखिदिनु हुन अनुरोध गर्दछु। र के भन्न चाहन्छु भने साथीहरू होइन, अब रोमानियामा आएर कति काम मात्रै गरेर बस्नु होइन, कहिलेकाहीँ घुम्न जान, यताउता माइन्ड फ्रेस गर्न पनि जरुरी हुन्छ। त्यही भएर साथीहरू, म भन्न चाहन्छु, तपाईँहरू कहिलेकाहीँ माइन्ड फ्रेस पनि गर्नुहोस्। रोमानियाको कारङ्गास घुम्नुहोस्, उता ब्रासोभ जानुहोस्, कोस्तान्सा जानुहोस्। समर टाइममा चाहिँ धेरै राम्रो हुन्छ कि। त्यही भएर पैसा कमाउने मात्रै होइन कि अब पैसा के को लागि कमाउने भन्ने हुन्छ कि, अब इन्जोय रमाइलो, कहिलेकाहीँ इन्जोय रमाइलो पनि गर्नुपर्छ। त्यही भएको हुनाले चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि कहिलेकाहीँ रोमान्टिक पनि बन्नुपर्छ, इन्जोय the life भन्न चाहन्छु।